नमस्कार। आज हामी यहाँ रिङटाङ चिया बगानमा अब अनसन बसिरहनु परेको छ। यसको कारण चाहिँ हो अब हाम्रो यहाँ हाजिरा पनि रोकिरहेको थियो अनि यसमा हाम्रो बोनस पनि यो 16%ले अब दिँदै गर्नुपर्ने बोनस पनि 50-50 भनेर 8-8% भनेर भनिँदैछ। यहाँ मालिक पक्षबाट यो 8-8%बाट चाहिँ अब त्यहाँ यताउता केही भएको छैन। 8% बोनस चाहिँ अब कति थाप्नु हामीले यहाँ? त्यही कारण चाहिँ हामी श्रमिकहरू चाहिँ सबैजना मिलेर चाहिँ यो 8-8% थाप्दिन्न, हामीलाई 16 दिनुपर्छ भनेर चाहिँ हाम्रो माग चाहिँ यही छ। यही भएर चाहिँ हामी सबैजना मिलेर श्रमिक वर्गहरू सबैजना मिलेर चाहिँ हामी यहाँ यो अनसन लिइरहेका छौँ। तर अहिलेसम्म पनि हाम्रो मालिकले अब केही पनि भनिदिनु भएको छैन। अब खालि 8को 8मै छ। यहाँ अहिलेसम्म हामीले कति सम्झायौँ, कति के गर्यौँ, त्यसमा अब केही पनि रिजल्ट राम्रो आएको छैन। 8को 8मै भन्दैछ। त्यसै कारण जति मालिकले 8को 8 भन्छ त्यति नै हामी पनि यसमै यसरी नै 16% भनेर यही अडानमा चाहिँ हामी रहनेछौँ।
अनि यहाँनिर अरू अरू युनियनहरूको चाहिँ के भनाइ छ?
अरू युनियनको त अब यो पहिला पहिला उहाँहरू आउनु पनि भएको थिएन र अब उनीहरूसँग सरसल्लाह पनि केही थिएन। अब हिजो एकछिन देखा पर्नु भएको थियो, फेरि अहिले उहाँहरूले भन्नुहुँदैछ यहाँ 12 र 4 मिलाई माग्नुपर्छ भन्दैछ। अब उहाँले अब मालिकले 12 र 4 मालिकले त यस भनेको छैन, त्यो अब मालिकले मानेको छैन र उनीहरूले चाहिँ 12 र 4ले थापौँ भन्दैछ। तर हामी श्रमिक वर्गहरूले चाहिँ सबैले भनेको हामी रिङटोङ बगानमा चाहिँ यो बोनस चाहिँ किस्ती प्रथा चाहिँ बन्द गरौँ भनिरहेको छौँ सबैले। हामीलाई यहाँ जहिले पनि, जहिले पनि सबैले बोनस पाउँछ, 20ले होस् 19ले होस् सबैले डल्लै पाउँछ, तर हाम्रो जहिले पनि, जहिले पनि किस्ती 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 भन्छ। त्यसै कारण चाहिँ हामी यहाँ अब यो पालिदेखि चाहिँ अब किस्तीहरू चाहिँ सबै बन्द गरिकन चाहिँ अब यो चाहिँ अब नमान्ने नै भएको छौँ।
अरू युनियनको दाजुभाइहरूले चाहिँ उनीहरूले चाहिँ 12 र 4ले दियो भने चाहिँ मान्ने थाप्ने भएको छ। अन्त हामी चाहिँ एकदम हामी यहाँ श्रमिक दिदीबहिनी आमाहरू चाहिँ एकदमै नथाप्ने, हामीलाई 16मै चाहिन्छ। किनभने सदियोदेखि चल्दै आएको छ। अरूको बगानमा एक किस्तीमा दिन्छ, हाम्रो बगानमा चाहिँ 2 किस्ती नै गर्छ। त्यो पनि यसपालि त झन् सत्तै घटेर 8ले दिने भएको छ, एक दुई किस्ती 8-8 गरेर 16 पनि। त्यो भएर चाहिँ हामी नमान्ने भएको थियौँ। अन्त अरू युनियनको दाजुभाइहरूले चाहिँ थाप्ने भएको थियो, यो पनि मान्नु भएन अरे भनेको चाहिँ अहिले भर्खरैमा खबर पनि सुन्यो हो। मालिकले चाहिँ 8देखि बढ्दिनँ है भन्नुहुँदैछ अरे। हामी चाहिँ एकदम 16ले नै थाप्ने हो, 8ले चाहिँ एकदमै नथाप्ने हो। सबै बगानमा 16ले दिइसक्यो भने हाम्रो मालिकले किन दिनु सक्दैन त? त्यो छ नि त कुरा चाहिँ। 15 दिन पछाडि पनि त्यही पैसै हो, अगाडि दिन पनि त्यही पैसै हो। 15 दिन पछाडि दिन्छु अरे किस्तीमा अरे, त्यो 8ले पछाडि दिन्छ अरे, 8ले चाहिँ अगाडि दिन्छ अरे। अनि त्यो 15 दिनमा त केही उयो त छैन, त्यही पैसा अहिले निकालिराखेको होला, एकैचोटि दिँदा चाहिँ के जान्छ भन्ने चाहिँ हाम्रो त्यही मालिक पक्ष नमान्दा चाहिँ हामी यसरी यहाँ आज उयो गरिरहेछ, धरना बसेर चाहिँ एकदम हाम्रो यहाँ फास्टिङ चलिरहेछ हो। त्यो भएर चाहिँ हामी चाहिँ एकदम पछि नहट्ने नै 16मै एकदम सबै दिदीबहिनी आमाहरूले पनि भन्नुहुँदैछ 16ले नै थाप्ने।
अब यो त आफ्नो अब यहाँ त अहिले यो हाम्रो दार्जिलिङमा त अब षड्यन्त्र त डरलाग्दै भइरहेको छ नि त। आफ्नो माग खोज्दाखेरि पनि कसरी चाहिँ केस लाग्यो? आफ्नो माग खोज्नु त त्यो त आफ्नो श्रमिकको अधिकार खोज्नु हो नि त। हामीले यो कहिले नपाउने चिज पहिलो पटकले किने भनेको पनि होइन, उहिलेदेखिको पाउने बोनस, अब यो बोनस हो हाम्रो मेन। अब दसैँ तिहार यो बोनसले मनाउनु पर्ने छ। यो बोनसको लागि हामीले यो आफ्नो माग खोज्दाखेरि पनि उनीहरूलाई यो केस लाग्नु चाहिँ कसरी हो त? लङ्बीको नानाहरू दुईजनालाई अब केस लागिरहेको छ। त्यहाँ लङ्बीमा 2013 देखिको पिएफ हालिदिएकै थिएन, उनीहरूको खर्चहरू रोकिदिइरहेको छ। कति कति उयो छ, मालिकलाई त केही लाग्दैन। त्यहाँ आफ्नो माग खोज्नु जाँदाखेरि एक दिन कराउँदाखेरि नै कसरी चाहिँ त्यहाँ उनीहरूलाई केस लाग्यो? त्यो त भएन नि त। हामी त्यहाँ जान्छौँ, हामी सबै श्रमिक एकता भएरै गएको हो यसमा। अब हाम्रो यहाँ दार्जिलिङमा त यो दार्जिलिङ जिल्ला भन्छ, सबैले पहाडको रानी भन्छ, तर यहाँ पहाडको रानी चाहिँ गुन्डा खानी भइसकेको छ। हाम्रो सबै कुरा त्यसै भइरहेको छ, गुन्डाहरूको गुन्डागर्दीकै मात्रै चल्छ। अब राम्रोसँगले हामी आफू श्रमिक एकता भएर यस वर्ष राम्रो राम्रो गऱ्यौँ, सबै कुरा राम्रै गरेर मिलाउँदैछौँ। हामीले झै झगडा पनि गरेको छैनौँ। झै झगडा गर्ने ठाउँमा पनि हामीले त्यहाँ उनीहरूलाई शान्तिसँग बस्नु भनेर सम्झाइ बुझाइ पनि गरिरहेको छौँ। त्यसै पनि उहाँहरूको नाम कसले दियो? अब कसले चाहिँ लेखाइदियो उनीहरूको? कोहीले चाहिँ भनिदियो उनीहरूलाई केस गर्नु भनेर चाहिँ? यस्तो छ नि त। हाम्रो सरकार पक्ष पनि यस्तै भइरहेको छ, सरकार पनि ऊ मालिक पक्ष सबै एक। अब यहाँ के गर्नुपर्ने? अब हामीले यहाँ मजदुरहरूलाई चाहिँ सधैँभरि थिचेरै राख्ने कि? यहाँ मजदुर बेगर त चल्दैन नि त। अहिले त सानो कारखाना बनायो, त्यहाँ अब केही लगाउँछ अरे, उनीहरूको मसिनहरू लगाउँछ अरे, त्यो चलाउनु त श्रमिक चाहिन्छै चाहिन्छ नि त।
तेल हाल्नु पनि श्रमिक चाहिन्छै चाहिन्छ नि त। यो दुनियाँमा श्रमिक बेगर केही काम हुँदैन, तर श्रमिकलाई नम्बर 1 थिचोमिचो गरिरहेको छ यहाँ। अब कमानबारीको, अब कमानवासीको श्रमिकलाई झन् कति दुःख चाहिँ छ, कति दुःख छ त्यो अब कसैले देखिँदैन। अब यसमा अब आफ्नो माग खोज्दाखेरि पनि यसरी केस लागेको चाहिँ राम्रो होइन। यसमा चाहिँ हामी घोर विरोधै छौँ। यसमा चाहिँ
अहिलेसम्म हामी अब अरूकैमा हामी यतिले थाप्छौँ, जतिले भन्छ त्यतिले अमै थियौँ। अब यसपालिदेखि हामी अलिकति बुझ्यौँ होइन, अब हामी दबेर हुँदैन, हामी अलिकति उठ्नुपर्छ भनेर उठ्ने हुँदा चाहिँ उनीहरूलाई चाहिँ बिच्छा बिच्छाको लाल छानामा चाहिँ केस लगाइदिएको। बिचराहरू हामी जस्तो श्रमिकै हो, हामीले जे माग्दैछौँ उनीहरूले पनि त्यही नै माग्दैछ। त्यही माग्दाखेरि अलिकति ज्यादा बोल्यो भनेर चाहिँ के हो बिच्छा बिच्छा के आरोपहरू चाहिँ उनीहरूमाथि आएको। उनीहरूसँग हामी भेट्यौँ, बात गऱ्यौँ, बोल्यौँ, हिँड्यौँ, हामीसँगै एक गट एक सङ्गठन भएर हिँड्यौँ। हामीलाई पनि याद हुन्छ नि त को कस्तो छ को कस्तो छ होइन। उनीहरूमाथि चाहिँ अब यत्रो यस्तो केसहरू लागिरहेछ कि अब उनीहरूले त्यो केसहरू बारेमा त याद पनि छैन। अब आफै आफ्नै माग राख्दा पनि केस लाग्दो रहेछ यहाँ। अहिले उयो चाहिँ जमाना चाहिँ त्यस्तो पुगेछ, आफूले आफूले हकको कुराहरू पनि नमागे पनि हुने रहेछ, केस लागिहाल्ने रहेछ। त्यस्तो हुन्छ,
हाम्रो भनाइ छ, हामी मजदुर चाहिँ अब एकता हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ
यसमा अब यस्तो अब सबैले बुझिरहेको छ नि त, आफ्नो हक र अधिकार माग्नु जाँदाखेरि अब माग्दाखेरि एकछिन जिन्दाबाद जिन्दाबाद भन्नु त त्यो त सबै सधैँभरि चाहिन्छै चाहिन्छ नि त भन्नु, त्यो त हुन्छ नि त, अब चाहिन्छ।
भन्नु मात्रै भएन। श्रमिक एकता जिन्दाबाद मात्रै भनेर भएन, त्यसलाई चाहिँ गरेर पनि देखाउनु पर्यो।
अब सबैजना
यत्रो 87वटा बगानहरू छ, सबैजना एक भयो भने त कसको के लाग्छ? यो जसले गभर्मेन्टै हल्लिन्छ नि त, तर हाम्रोमा चाहिँ एकता छैन। यही भएर चाहिँ एउटालाई तल एउटालाई माथि त्यस्तो भएको चाहिँ केही कारण हो। यो 87वटा बगानको सबैजना श्रमिक एक भयो भने कोही नेताहरू पनि हुँदैन, आफ्नो उयोहरू पनि केही हुँदैन।
अब यहाँ चाहिँ हाम्रो एकता देखाउनुको लागि हो भने चाहिँ हाम्रो बगानका श्रमिक वर्गहरू एक भएर चाहिँ यहाँको कालो कालो षड्यन्त्र रच्ने जतिलाई चाहिँ सबैलाई उखालेर फ्याँक्नु सकिन्छ। यसै कारण म सबैलाई भन्छु, श्रमिक एकता भएर बसिदिनुहोस्, पछि नहटिदिनुहोस्। हामी पनि अब छौँ सबैमा, यसो त्यसो के हुन्छ, कोही बेला कसो हुन्छ, त्यसमा अब मन दुखाउ नगरिदिनुहोस्। तपाईँहरूले कोही बेला के भन्यो, यसले के भन्यो, हुन्छ हुन्छ नि त सानोतिनो यसो त्यसो कोही बेला भनाइहरू। यसमा चाहिँ मन दुःख नगरिकन हाम्रो पहाडका श्रमिक चाहिँ सबैजना एकता भएर चाहिँ बसिदिनुहोस्।
नमस्ते है, श्रमिकहरू जति पनि छ है, आज पहाडवासीका जति पनि छ है, उनीहरूलाई म यही निवेदन गर्न चाहन्छु कि आज जुन हाम्रो निम्ति है यहाँनिर सत्यतामा लडिदिने है एउटा हामीले पाएका छौँ, उनीहरूलाई चाहिँ तपाईँहरूले साथ दिनुहोस् है, साथ दिनुहोस्। किनभने चाहिँ है सत्यता चाहिँ तितो हुन्छ, यसकारण कति सत्यतामा लड्ने जति पनि निस्किँदछ उनीहरूको निम्ति चाहिँ षड्यन्त्र, धेरै षड्यन्त्र चलेको हुन्छ है। तर त्यो षड्यन्त्रहरू तपाईँहरूले बुझ्नुहोस् है। देश देशको अब जति पनि हामी पहाडवासीको है जति पनि छ श्रमिक दाजुभाइ दिदी बहिनीहरू, उनीहरूलाई म यही आह्वान गर्न चाहन्छु है, सबै एकतासँग भएर चाहिँ है जति पनि अहिले पहाडवासीका जति पनि श्रमिकहरू भएर चाहिँ जो है हुनु त कसै मालिकहरू चाहिँ है उनीहरूले चाहिँ गइहाल्ने मालिकहरू है, तर जो आफ्नो जग्गाको दाजुभाइहरू है लड्दैछ यसको निम्ति है उनीहरूको साथ तपाईँले दिनुहोस्, यहाँनिर चाहिँ है उनीहरूलाई बचाउनुहोस्। हामी एकता भएर हामी हिँड्छौँ भने चाहिँ है त्यो दाजुभाइहरूलाई कुनै कुरोले चाहिँ छुने छैन है। अनि यही भन्दछु है म, अनि हामी एकता हुन सकौँ, सबैलाई यही भन्दछु।